नमस्ते, गुड मर्निङ। आज चाहिँ मेरो सेकेन्ड डे भ्लग सुरु हुँदैछ। मेरो मर्निङ ड्युटी सुरु भइसक्यो। अनि आज चाहिँ मेरो लिटल बेबी सान, से हेलो सान भन। ऊ चाहिँ यहीँ नेपाली स्कुलमा पढ्दैछ, नेपाली सिक्दैछ, नेपाली बोल्न आउँछ है। यस, नमस्ते भनिदेऊ न त। से नमस्ते, नमस्ते भन, भन्दिनौ? नमस्ते। ओके, आज चाहिँ म हजुरलाई स्पेसली मेरो होटलको रुमहरू भिजिट गराउने छु। रुमहरू त्यति धेरै स्ट्यान्डर्ड टाइपको नभए पनि हामीले क्लिन होइन, हाइजिनिक रूपमा एउटा राम्रो फ्यामिली होटल, फ्यामिली रुमहरू छ, एकदम राम्रो छ, स्पेसियस छ। आएर हेरिदिनु होला। ल आउनु होला पछि पछि। ल आऊ त यहाँ, यहाँ बस, यहाँ बस, आगोमा बस। हामी चाहिँ चिसोको कारणले अहिले लगभग बिहानदेखि नै आगो बाल्छौँ यहाँ छौँ। यो चाहिँ तातो पनि गराउँछ यसले गर्दा सानो है। ल ल ल ल, मलाई अलिक गाह्रै छ, बच्चाको पनि केयर गर्नुपर्छ। ऊ नेपाली स्कुलमा पढ्दैछ, नेपाली सिक्दैछ, हो कि होइन? हो है। ल रुमहरू देखाइदेऊ न त तिम्रो डायमन्ड होटलको है। सुज लगाऊ, चिसो हुन्छ। आज चाहिँ हिजोभन्दा अलि धेरै चिसो छ। एकछिन सुज लगाऊ न, किन? ल होइन होइन, उल्टो भयो यो हो नि त तिम्रो। केही हुँदैन, पानी झरेर। ल आऊ, रुमहरू देखाउने हाम्रो होइन, रुमहरू देखाउने। मैले बोक्नु पर्ने? पानी स्टप गर्नुपर्छ होला।
चिसो पानी, चिसो पानी
ल हाम्रो रुम चाहिँ सामान्य सिम्पल छ। हामीले रुम भिजिट गरेको के सानो आज हाम्रो ब्लगमा। अनि हाम्रो बाथरुम एकदम स्पेसियस बाथरुम छ। मलाई चाहिँ एकदम बाथरुम चाहिँ ठुलो भएको मनपर्छ। यो चाहिँ हाम्रो रुम हो। यस्तै यस्तै छ सबै रुमहरू प्राय। अर्को पनि एक्स्ट्रा हेरौँ। आऊ सानो, रुम देखाइदेऊ, रुम देखाइदेऊ हाम्रो कस्तो छ। तिमी आफै गर। औ रुम हाम्रो बाहिर बाल्कनी पनि छ। यस्तै रुमहरू यही नै हो हाम्रो रुमहरू, एकदम स्पेसियस, कम्फर्टेबल, क्लिन। अर्को हाम्रो यो चाहिँ एकदम ठुलो रुम छ, राइनो रुम। यसलाई चाहिँ राइनो रुम भन्छ। ओ नो, अहिले चाहिँ लाइट राइनो रुम हाम्रो। पछाडि पनि यस्तो, यसलाई चाहिँ हामी रिभर साइड रुम पनि भन्छौँ। यसलाई चाहिँ हामी रिभर साइड रुम पनि भन्छौँ। यहाँ बसेर हामीले रिभरको भ्यू देख्न सक्छौँ। प्रत्येक रुममा त्यस्तो व्यवस्था छ। हामीले यहाँबाट आफ्नो भ्यूहरू हेरेर इन्जोय गर्न सक्छौँ। स्पेसियस, विदेशीहरूलाई एकदम मनपर्छ। पछाडिको एउटा रुम देखाउँदा हुन्छ, हामी सबै एउटै हो नि त रुम। हेलो सान्द्रिना, हामीले अब होटल टुर गर्दैछौँ।
Hello.
We are touring our hotel,
Good.
room touring. यो चाहिँ हाम्रो माथिल्लो तलाको रुम हो। यता देखाउनु भयो। हाम्रो रुममा चाहिँ एसीदेखि लिएर हट वाटर, कोल्ड वाटर सबै व्यवस्था छ। टोयलेट पनि भिजिट गरिदिनु होला दाइ। अनि यो चाहिँ बाल्कनी रुम हो, मेरो फेभरेट रुम पनि हो यो। मलाई एकदम मनपर्छ यहाँ बसेर कफी चिया खानलाई। एकदम स्पेसियस छ। ठुलो फ्यामिली आएर बस्छु, 2-4 दिन इन्जोय गर्छु भने पनि एकदम आनन्द छ। यहाँबाट देखिने रमणीय भ्यूहरू पनि छ। होटलको विशेषताहरू चाहिँ यही नै हो, hot water, cold water, AC, त्यसपछि सरसफाइ अनि स्पेसियस ठाउँ चाहिँ एकदम फराकिलो, टोयलेट पनि एकदम फराकिलो यस्तो छ। इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ। सबैलाई एकदमै मनपर्छ। जसले इको फ्रेन्डली रूपमा जो देश विदेशबाट घुम्न आउनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो होटल एकदम मन पराउनुहुन्छ। हजुरहरूलाई पनि बर्दिया नेसनल पार्क कसैलाई भेट्न आउनु, भिजिट गर्न आउनु मन छ भने चाहिँ हजुरहरूलाई एकदम सस्तो राम्रो बस्ने व्यवस्था हामी गराउनेछौँ। अनि म मेरो किचनको स्टाफहरूलाई इन्ट्रोडक्सन गर्छु। हेरौँ उहाँहरूले के गर्दै हुनुहुन्छ आज। नमस्ते, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? उहाँहरू दुईजना चाहिँ मेरो किचनको सेफहरू हुनुहुन्छ। अनि त्यसपछि भन्नुहोस्, अनि त्यसपछि यो मेरो किचन हो होइन, उहाँ मेरो मेन सेफ अनि उहाँको एसिस्टेन्ट सेफ हुनुहुन्छ। यता देखाइदिनु न हाम्रो उहाँहरूले कसरी म्यानेज गरेर राख्नु भएको छ। बाबुको लागि खाजा पनि बनाइदियो ल, एग बनाइदियो अनि के अरे हिजोको पाउरोटी बनाइदियो। अनि अब गाउँघरको होटल यस्तै हुन्छ, बजारको जस्तो नभए पनि उहाँहरूले एकदमै राम्रो म्यानेज गर्नुभएको छ मेरो है। ल ल जाऊँ दाइ। अब मेरो लेबरहरू हुनुहुन्छ 15-16 जना, उहाँहरूको इन्ट्रोडक्सन दिन जाँदैछु। उहाँहरूले के काम गर्दै हुनुहुन्छ, मेरो रेस्टुरेन्टको लागि, होटलको लागि के के बनाउँदै हुनुहुन्छ म देखाउने छु। त्यो चाहिँ इन्ट्रेस्टिङ छ मेरो लागि एकदमै। उहाँहरूको स्किल सब युज गरेर एउटा गाउँमा बस्ने मान्छेहरूले पनि कसरी सामानहरू बनाउँदो रहेछ भनेर पनि हेर्न सकिन्छ। उहाँहरू एकदमै के भन्ने, मेरो लागि चाहिँ कस्तो भने एकदम मेहनती, एकदमै लेबरियस, एकदम अनेस्ट मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग पनि इन्ट्रोडक्सन गरौँ होइन दाइ। नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
अनि के गर्दै हुनुहुन्छ आज?
आज ह्याङ्गरहरू बनाउला छौँ।
ह्याङ्गरहरू के को लागि?
हजुर, त्यो कपडा राख्नको लागि।
कपडा राख्नको लागि।
हजुर,
ओके, अनि के के गर्नुभयो त कामहरू अहिलेसम्म के के भ्याउनु भयो?
कुर्सी, टेबल, हजुर सर, रेडी भयो।
सब रेडी भयो? हजुर हजुर, त्यो एक दिन हेरौँला कुर्सी टेबल कस्तो बनेको छ उहाँहरूको स्किल होइन। उहाँहरू तिनजनाले गरिराख्नु भएको छ कुर्सी टेबल बनाउने काम, जुन जुन काठको कामहरू सबै उहाँहरूले जिम्मा लिनुभएको छ। उहाँहरू चाहिँ मेरो एकदमै हितैषी मित्र, मेरो प्यारो दाई भाइ होइन, एकदमै मेहनत गरेर काम गर्नुभएको छ। Thank you त्यसको लागि। आऊ साना। अनि यसरी नै बित्दैछ मेरो नेपालमा टाइम। अस्ट्रेलियाको काम गर्ने शैली र यहाँ काम गर्ने शैली फरक छ। हामीले अब ठाउँ अनुसार आफ्नो तरिकाले काम गर्नुपर्छ। मैले अस्ट्रेलियाको तरिकाले काम गर्न लगाएँ भने यहाँको मान्छेहरूले बुझ्न सक्दैन। त्यही भएर उहाँहरूको आफ्नै रुल्स छ। उहाँहरू बिहान 8 बजे आउनुहुन्छ, बेलुका 5 बजे फर्किनुहुन्छ। उहाँहरूको आफ्नै आफैले बनाउने रुल छ होइन। तर उहाँहरू एकदमै मेहनतको साथ, इमान्दारको साथ काम गर्नुहुन्छ, सुन्नुहुन्छ, त्यही कुरा खुसी लाग्छ मलाई। यस्तो वेस्टर्न पार्ट अफ नेपालमा आएर पनि सबैजना कम्युनिटीले हेल्प गर्दाखेरि कम्युनिटीले एकसाथ भएर ओहो हजुर आउनुभएको छ अस्ट्रेलियाबाट, हामी सपोर्ट गर्छौँ भनेर मलाई साथ दिएको देख्दा एकदमै खुसी लाग्छ। सबैजनाले एकदम मेहनत गर्नुभएको छ हाम्रो टिमहरूले। म अर्को यता बिल्डिङ बनाउने बिल्डरहरूतिर जाँदैछु, उहाँहरूसँग पनि थोरै कुरा गरौँ। नमस्ते, गुड मर्निङ, सन्चै हुनुहुन्छ?
हजुर।
आज के छ, आजको हजुरहरूको प्लान के छ, केही भनिदिनुहुन्छ कि?
होला अब सेटरिङ गर्दैछौँ।
सेटल गर्दै हुनुहुन्छ?
हजुर हजुर।
ए कति दिन लाग्छ त?
अब लाग्छ होला सेटरिङ अब 3-4 दिन जति।
हो, ल ठिक छ, thank you. Building बन्दैछ। यो चाहिँ मैले हिजो भनिसकेँ, यो नयाँ रेस्टुरेन्टको लागि हो। अब यो चाहिँ हाम्रो पेस्ट्री किचन बन्नेछ, बन्नेवालामा छ। अनि हाम्रो सरसफाइ कार्यक्रम पनि हुँदैछ। दुईजना म्याडमहरू आउनु भएको छ, बिहानदेखि सरसफाइ सुरु गर्नुभएको छ। अनि यो चाहिँ डाइनिङ टेबल, अनि त्यसपछि माथि चाहिँ हाम्रो हल बन्नेछ, जस्तो रुफटप रेस्टुरेन्ट भने जस्तो बन्नेछ। अनि यता आएर यो हाम्रो घर, मैले हिजो नै यो देखाइसकेँ, यो भन्नुपर्ने आवश्यकता छैन। नमस्ते म्याडम,
नमस्ते।
के छ, के गर्दै हुनुहुन्छ?
को हो उहाँ भिडियो बनाइदिनु
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
रमाइलो लाग्ला।
ल ल ल, thank you so much. यतातिर यो सानो सानो सबै फालिदिनु होला, अनि यो त निमित्तै फालिदिनु होला, यो चाहिँ काम छैन।
हुन्छ। ए
मिल्छ भने यो ठुल्ठुलो मात्रै राखिदिनु होला है, सानो सानो सबै फालिदिनु होला, पछि फाल्न परिहाल्छ।
हुन्छ हुन्छ।
जस राम्रो देखिएको छ, thank you. ल हिँड ल हिँड। के हुँदैछ हेर,
यो रुख फल्नु भएको फुल।
रुख फाल्न लगाएको सरसफाइ, गुड जब। यही नै हो आजको दिन। मेरो मर्निङ यसरी नै बित्छ, सबैसँग इन्ट्रोडक्सन गर्दै, सबैलाई ब्रिफ गर्दै, ह्यान्डओभर दिँदै आज के हुँदैछ, मैले के गर्न सक्छु मेरो तर्फबाट, उहाँहरूले के गर्न सक्नुहुन्छ, यसरी नै कोलाबोरेसन भइरहेछ काममा। मलाई यो मन पनि पर्छ, उहाँहरूसँग इन्भल्भमेन्ट भएर काम गर्दा एकदम रमाइलो लाग्छ। अब पछि हुने चेन्जेसहरू यहाँ छ, हाम्रो होमस्टेहरू पनि सुरु हुँदैछ माथि माथि रुफटप रेस्टुरेन्टहरू, बारहरूको पनि सम्भावना देखिरहेको छु। हेरौँ, अहिलेलाई यति नै भनौँ होइन, जब बन्छ अनि त्यसपछि हजुरहरूले देखि नै हाल्नुहुनेछ। हजुरहरूको साथ सपोर्ट सधैँ हामीलाई चाहिनेछ र फिडब्याक पनि चाहिनेछ। मेरो भ्लग हेरेर सबैजनाले कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला। अझ इन्ट्रेस्टिङ कुकिङको भिडियोहरू, अब अलि मनोरञ्जनको भिडियोहरू पनि ल्याउनेछौँ पछि है। Thank you so much आजको लागि धेरै धेरै धन्यवाद।